फैसला होइन न्याय दे भन्दै काठमाडौँ उपत्यका खोला तथा करिडोर बासिन्दाहरू माइतीघरमा आएर आन्दोलित भएका छन्। सर्वोच्च अदालतबाट आएको आदेश आफूहरूलाई मान्य नहुने भन्दै उनीहरूले अदालत विरुद्ध नै आन्दोलन गरेका छन्। पटक पटक उनीहरूले आफूहरूलाई अन्याय भयो भन्दै आवाज उठाए पनि उनीहरूका मागहरू, उनीहरूका गुनासोहरू सरकारले, न्यायालयले नसुनेपछि काठमाडौँको सडकमा आएर माइतीघर मण्डलामा उनीहरूले आन्दोलन गरेका छन्।
नमस्कार, जजलपा हजुर।
तपाईँको परिचयबाटै जाऊँ न।
म राजाराम तण्डुकार कपुन्डोल गुसिङ्गालबाट आएको होइन, जुन यो खोला मापदण्ड पीडितहरूलाई साथ दिन म सबै जनताको समस्याहरू उठाएर हिँड्छु। जनताको समस्याका कुराहरू उठाउने एउटा अभियन्ता नै भनौँ, सामाजिक, धार्मिक, सांस्कृतिक रूपमा सबै चिजहरू उठाएर हिँड्छु र यही अभियान अन्तर्गत आज आइपुगेको छु यहाँ।
जस्तै यो खोला नदीमा बस्ने बासिन्दाहरू आज सर्वोच्च अदालतको फैसला विरुद्ध, हुन त फैसला आएको धेरै भइसक्यो, आज सडकमा आएका छन्, यो सशस्त्र रूपमा आन्दोलन पनि गरेका छन्। खासमा समस्याहरू के छन्, उनीहरूका मागहरू के के हुन्?
यो यस्तो छ, खोला नदीमा बस्नेहरू होइन, सुन्नुहोस् है, मैले तपाईँलाई अलिकति करेक्सन गरेँ होइन, खोला नदीमा होइन, आफ्नै निजी घर जग्गामा परापूर्वकालदेखि बस्दै आएका, जुन बेलामा नापी भन्ने शब्दै नहुँदाखेरिदेखि बस्दै आएकाहरूलाई जुन किसिमको सर्वोच्च अदालतले खोला मापदण्ड भनेर एउटा निर्णय गर्यो 2080 पुस 3 मा, त्यसको विरुद्धमा हो यो आन्दोलन भइराखेको होइन। अब खोला मापदण्डको सवालमा जोड्न पर्दाखेरि 2065 सालमा मन्त्री परिषदले गरेको निर्णयदेखि जोडिन्छ। 2065 मङ्सिरमा सरकारले 20 मिटरसम्म, अधिकतम 20 मिटर, न्यूनतम 4 मिटर होइन, राजकुलोहरूमा 4 मिटर, सानो खोलाहरूमा 4 मिटर र ठुला बागमती, विष्णुमती, मनोहरा लगायतमा 21 सालको नापी नक्साबाट है, अहिले खुम्चाएको खोलाबाट होइन, अहिले तपाईँले बागमतीमा देख्नुभयो भने खोला खुम्चाइएको छ। एडिबीको ऋणको भारी जनतालाई बोकाएर बागमती ब्युटिफिकेसनको नाममा खोला साँगुरो बनाएको छ सरकारले ऋण लिएर। त्यो ऋण त्यो पर्खालबाट होइन, 21 सालको नापी नक्साबाट। 21 सालको नापी नक्सा भनेको तपाईँले जति पनि अहिले सडकतिर खोलाको किनारमा करिडोरहरू देख्नुहुन्छ त्यहाँसम्म खोला थियो, खुम्चाउने सरकारले। त्यसपछि जनताको जग्गामा 20 मिटरसम्म मापदण्ड टोकिराखेको अवस्था, त्यो 20 मिटरमा पनि कुनै क्षतिपूर्ति नदिएको, मुआब्जा नदिएको, जग्गा पनि प्राप्ति नगरेको अवस्था, लगतकट्टा पनि नगरेको अवस्था, त्यहाँ खालि निर्माण गर्न दिइएको छैन, घरहरू बनाउन दिएको छैन, संरचना बनाउन दिएको छैन, त्यसलाई ब्याङ्कमा ऋण राखेर ऋण लिन पाएको थिएन। त्यस्तो भएर त्यही अन्याय भइराखेको अवस्थामा फेरि 80 पुस 3 मा अदालतले त्यो मन्त्री परिषदको निर्णयमा पनि थप 20 मिटर, जहाँ जहाँ मन्त्री परिषदले 20 मिटर भनेको छ त्यहाँ 40 मिटर होइन, जहाँ जहाँ 4 मिटर भनेको छ त्यहाँ 24 मिटर र जहाँ तोकेको छैन त्यहाँ न्यूनतम 20 मिटरको मापदण्ड जुन हचुवा एउटा पागलपनका निर्णय भन्छु म, मानसिक अवस्था जाँच्नुपर्छ भन्छु म त्यो निर्णय गर्ने न्यायाधीशको है, जाँच्नुपर्छ। किन भन्दा मानसिक सन्तुलन भएन भने एकजनाको निर्णयले यसरी दसौँ लाख जनता यसरी वर्षौँ वर्ष समस्यामा पर्दो रहेछ होइन। भनेपछि अनि हामीले आन्दोलन सुरु गऱ्यौँ। काठमाडौँ महानगरपालिकाले सर्वोच्चको फैसला कार्यान्वयन भनेर अगाडि गइसकेपछि होइन, बालेनको त्यो हचुवा निर्णय थियो, बालेनको बचपना निर्णय थियो त्यो है, बालेन भन्ने मेयरको बचपना कुनै अध्ययन बिना के हो भन्ने थाहा नभइकन कार्यान्वयन भनेर दौडेपछि आन्दोलन सुरु गरेपछि तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओली, केपी ओलीज्यूले यो निर्णय गलत भएको छ सर्वोच्चबाट, यो सरकारले पुरा गर्न सकिँदैन, यो व्यवहारिक पनि छैन, यो निर्णय उल्टिनुपर्छ, खारेज हुनुपर्छ भनेर पुनरावलोकनमा गएको अवस्था। पुनरावलोकनमा गएपछि आन्दोलन कर्मीहरू पनि केही शान्त भएर बसेको अवस्था, तर पुनरावलोकनमा गएकै झन्डै 1.5 वर्ष हुन लागिसक्यो। अहिलेसम्म कहिले हेर्न नमिल्ने कहिले हेर्न नभ्याउने हुँदा हुँदा गत भाद्र 26 गते पेशी तोकिया थियो, तर भाद्र 23 र 24 को जेनजी आन्दोलनले गरेर सरेको आज पेशी परेको छ। त्यसैले यो टुङ्गिन पर्छ। यसरी लाखौँ लाख जनतालाई अनिर्णयको बन्दी बनाएर मानसिक तनाव दिएर कतिजना हार्ट एट्याक भएर बितिसकेका छन्, हेर्नुहोस् मान्छेहरू होइन। मानसिक तनावदेखि लिएर आर्थिक रूपमा विपन्न बनाउन पाइँदैन। जनताले आफ्नो घर जग्गा धितो राखेको छ, त्यो ऋण तिर भनेर ब्याङ्कले ताकेता गरिरहेछ, अर्को धितो राख्नु भनिरहेछ होइन। विदेशमा बच्चाहरू पढाउन पठाउन प्रपर्टी भ्यालुएसन गरेर सम्पत्तिको रूपमा देखाउन पाएको छैन, त्यहाँ निर्माणहरू गर्न पाएको छैन। कतिपय पालिकाले अझै पनि रोकिरहेछ। मन्त्री परिषदले त्यो निर्णय कार्यान्वयन नगर्नु, अहिले निर्माण गर्न दिनु भन्दा पनि काठमाडौँ महानगरपालिकाले नै मानेको छैन। काठमाडौँ महानगरपालिकाले रोकिरहेको अवस्थामा त्यो चाहिँ खारेज हुनुपर्छ भन्ने चाहिँ माग रहेको छ।
जस्तै आज पेशी पनि छ, पुनरावलोकनमा जानु पनि भएको छ, के न्याय पाउला भन्ने के कस्तो अपेक्षा राख्नु भएको छ?
पाउनै पर्छ, न्याय पाउनै पर्छ न्यायालयले न्याय दिनै पर्छ। सबै न्यायाधीश त त्यस्तो छन् कि छैनन् होला नि, होइन? सबै न्यायाधीश त्यस्तो छैन होला नि त, होइन? भनेपछि पाउनै पर्छ। पाएन भने के हुन्छ भनेर तपाईँले सोध्नुहुन्छ होला। तपाईँले सोध्न अगाडि नै मैले जवाफ दिएँ, होइन? पाएन भने के हुन्छ भन्दा पीडितहरू जसको दुईवटा घर छन्, जग्गा अन्त छन्, त्यसले त चुप लाएर बस्ला, होइन? जसको सर्वस्व जान्छ नि, होइन, त्यसले के गर्छ भन्ने कुरा त्यतिखेरै मात्र थाहा हुन्छ क्या, त्यतिखेरै मात्रै थाहा हुन्छ। तपाईँले सानो एउटा गडेउलालाई यसो सिन्काले घोच्नुहोस् त, उसले त बच्नलाई कति प्रयास गर्छ। सानो एउटा किराले त यत्रो लाखौँ लाख मान्छे हो, के होला भन्ने अवस्था सोचेको भन्दा फरक हुन सक्ला। मैले शुभचिन्तकको हिसाबले उहाँहरूको पनि चिन्ता लाग्छ, मलाई पिर लाग्छ, होइन? हामी जस्तो अभियन्ता, हामी जस्तो नेतृत्वको हातबाट यो, होइन, पीडितहरूको मुद्दा ग्रिप छुट्यो भने के होला, उहाँहरूले विचार गर्नुहोला।
नमस्कार, तपाईँको परिचय?
नमस्कार, मेरो विश्वनाथ कोटेश्वर दोबान
आज यो माइतिघरमा आज तपाईँहरू विरोध सभामा आउनु भएको छ, खासमा के को लागि हो?
बागमती करिडोरमा हो। हामी खास विरोध सभा आज मात्र होइन, हाम्रो यो धेरै लामो समय भइसक्यो। राज्यले चाहिँ तपाईँको खोला मापदण्डको नाममा जनताहरूको हक अधिकार नक्सा पास गरेर घर जग्गा अहिलेसम्म पनि कर ट्याक्स उठाएर तर मापदण्डको नाममा जनतालाई जहिले पनि डिप्रेसनमा हाल्ने काम गरेको छ। कहिले पनि यो न्यायाधीशहरूले जो यो के भन्छ फैसलाको नाममा चाहिँ विभिन्न कुराहरू यो बखेडाहरू झिकिराख्नु भएको छ। यसले गर्दाखेरि पब्लिकमा एक किसिमको कस्तो भइरहेछ भने नीति नियम पद्धतिले बसिरहेका सर्वसाधारण जो जनता, जो नागरिकको मौलिक हक अधिकारभित्र आफ्नो उहाँको जिउ धन अनि सुरक्षा सबै कुरा पर्छ, यसलाई चाहिँ एकदमै व्यवस्था गरेको अवस्थामा स्वस्फूर्त रूपमा मान्छेहरू सबै पब्लिक चाहिँ यो खोला मापदण्डको नाममा डिप्रेसनमा परिरहेको अवस्था भएकोले यो कन्टिन्यू आजको मात्र होइन, धेरै वर्ष भइसक्यो। यसलाई चाहिँ फरक फरक राज्यका नीति नियमहरू परिवर्तन भन्ने, कहिले के भन्ने, हामीहरूलाई चाहिँ एउटा के भन्ने व्यवस्था गर्ने कारणले चाहिँ हामी चाहिँ अब यो मापदण्ड चाहिँ जुन मापदण्ड राज्यले तोकेको छ 20 मिटर 40 मिटर भन्दै यसलाई चाहिँ गैर संवैधानिक छ, नागरिकको हकमाथि ठाडो प्रहार छ, यो कुनै हालतमा पनि स्वीकार्य हुँदैन। यसलाई हामी स्वच्छ तरिकाको यसको परिणाम न्यायाधीशहरूले निकाल्न सकेन भने यसको गम्भीर परिणाम चाहिँ निस्किन सक्छ। हस् त, धन्यवाद।
के के समस्याहरू परे, तपाईँहरूका मागहरू के के छन्?
मागहरू हाम्रो केही पनि होइन, हाम्रो नागरिकको हक अधिकार, जीवधनको रक्षा भन्ने त मौलिक हकमै छ, सम्पत्तिको रक्षा भन्ने मौलिक हकमा छ। गैर न्यायिक भएकाहरूलाई अर्कै विशेषता हो के, जो मान्छे गलत छ गलतको त सत्य निरूपण गरेर लानु पर्यो। राज्यले दिएको घर, ट्याक्स, जमिन सबै पास गरेर दिइसकेकोलाई तपाईँको त्यतिकै स्वतः नागरिकलाई चाहिँ तपाईँको सुकुम्बासी बनाउन पाइन्छ? कुन देशमा छ यो कानुन? हामीलाई चाहिँ हाम्रो संविधानमा चाहिँ विभिन्न खालका सबै टिप्पा टिप्पणीहरू टिपिने अनि अहिले आएर चाहिँ त्यसलाई ठाडो प्रहार गरेर हामीलाई चाहिँ सुकुम्बासी बनाउन मिल्छ? यही हो हाम्रो माग चाहिँ के हो भने नैतिक हिसाबले चाहिँ हाम्रो सम्पत्तिको जीवधनको सबै रक्षा भएर हामीलाई चाहिँ राज्यले चाहिँ कहिले पनि यो मानसिक टर्चरमा हाल्न पाइँदैन भन्ने हाम्रो माग हो।
नमस्कार, तपाईँको परिचय?
नमस्कार, मेरो अनुज ढकाल, म चाहिँ बुढानीलकण्ठ 9बाट आएको। अब यो खोला मापदण्ड भनेको हाम्रो चाहिँ पञ्चायतकालमा खोलादेखि 4 मिटरमा मान्छेले घर बनाउन दिएको थियो। त्यसपछि प्रत्येक 8-10 वर्ष 8-10 वर्षमा त्यो फरक चेन्ज हुँदै गयो। कहिले 10 मिटर, कहिले 15 मिटर, कहिले 9 मिटर, अनि अहिले आएर फेरि 20 मिटर भन्दाखेरि यो मापदण्ड भन्ने कुरो कहिले पनि एकनास भएन, मान्छेको कहिले ठेगानै भएन। अबको 10 वर्षपछि अर्को मापदण्ड आयो भने फेरि त्यो मान्छेहरू के गर्ने? यस कारणले मापदण्ड सधैँ एउटै हुनुपर्छ। 64 सालभन्दा अगाडि जुन मापदण्ड थियो त्यही कायम हुनुपर्छ। र यो 20 मिटर भनेर चाहिँ सरकारले आफ्नो सबै प्रक्रिया पुरा गरेर मान्छेले घर जग्गा किनेर बनाएका छन्। ती घर जग्गाहरूलाई चाहिँ खारेज गरेर अथवा तिनीहरूलाई चाहिँ सुकुम्बासी बनाएर 20 मिटर भनेर जुन एउटा चाहिँ अनुन्यासित त्यो मुद्दा मापदण्ड मागै नगरेको चाहिँ निर्णय गरेको हुनाले यो खारेज गरी जनताको सम्पत्तिको, जग्गा जमिनको सम्पत्तिको रक्षा गर्नु सरकारको प्रमुख कर्तव्य हो। हामी गैर संवैधानिक रूपले हामीले जग्गा खोला ओगटेर बसेको भए मात्रै सरकारले कारवाही गर्यो। हामी त आफ्नो प्रमाण लिएर, सरकारले के प्रमाण चाहिन्छ त्यो प्रमाण हामीसँग छ।
तर यति यति फैसला यति मिटर टेबलमा बसेर तेरो अब 20 मिटर लागु भयो अथवा 40 मिटर लागु भयो भनेर भन्दाखेरि कति मान्छेलाई असर पर्यो? 83,000 घर धुरीलाई असर पर्ने काम, त्यसबाट कति मान्छे प्रभावित हुन्छ भन्ने काम यो सरकारले बुझोस्। त्यसको चाहिँ एउटा घरमा चाहिँ 5 जना बराबर भयो भने यहाँ 5 लाख मान्छे उत्रिन्छ। यदि 5 लाख मान्छे उत्रियो भने यो 20 मिटर त के 1000 मिटर काम गरे पनि यिनीहरूले काम गर्न सक्दैन। यो कुरा यो हाम्रो सम्बन्ध के अरे सर्वोच्च अदालतका न्यायाधीशहरूले ख्याल गरून् र जनताको पक्षमा यो फैसला खारेज गरेर न्याय गरून् भन्ने मेरो भनाइ हो।
20 मिटरको मापदण्ड हटाएर कति राख्नुपर्छ भन्ने हो तपाईँहरूको?
पहिला जे मापदण्ड छ योभन्दा अगाडि त्यही कायम हुनु पर्यो। त्योभन्दा अर्को थप 20 मिटर कसैको 40 मिटर भन्ने कुरो हामी मान्नेवाला छैन। किन छैन भने सरकारले योभन्दा 10 वर्ष अगाडि जे मापदण्ड थियो, अब 10-10 वर्षमा मापदण्ड चेन्ज गर्ने सरकारको नियतमा शङ्का भयो। अनि घर बनाउन जग्गा किन दियो त? त्यो मापदण्ड कायम आजभोलि पनि त्यो 20 मिटरभित्र पनि घर बनाउन दिइराखेको छ। भन्दाखेरि यो दोहोरो चरित्र सरकारले देखाइराखेको छ। यसो गर्नु हुँदैन, यो खारेज गर्नुपर्छ र जनताको सम्पत्तिको रक्षा गर्नुपर्छ।
मेरो हरिकृष्ण तिमिल्सिना, म बागमती पीडित हो। यसमा के छ भने 2065 सालमा नेपाल सरकारले मापदण्ड तोकेर बागमती, विष्णुमती, मनहरा र हनुमन्ते पुलमा 20 मिटर र अरूमा खोलाको साइज अनुसार 6 मिटरदेखि 20 मिटरसम्मको मापदण्ड तोक्यो। त्यसपछिका हामीले मालपोत तिर्दै आएका जग्गा मालपोत तिरेर त्यो बाटो कटाएर बाँकी रहेका जग्गा हामीले पायौँ र नेपाल सरकारले 65 सालमा यो यति छुट्यो, अब योबाट अरू चाहिँ वैधानिक भयो भनेर हामीलाई दिइसकेपछि अहिले आएर के भयो भन्दाखेरिमा हाम्रो लगभग 82,000 घर र 8 लाख जनसङ्ख्या भनिएको छ। त्यति जनतामा के भने राजकुलो 3-4 मिटर हुन्छ। राजकुलो पनि दायाँ 20 बायाँ 20, राजकुलोको साइज 3 फिट छ भने 41 फिट हुन आयो। 41 फिट राजकुलोका जनता र अरू खोला नालाका पनि 41 फिट अरू थप भएका बाटोमा अरू थप 41 मिटर भनेर आज यो गर्दाखेरिमा के भन्छ भने अन्तर्राष्ट्रले खोलामा सयौँ तलाको घर बनाउँछ। हाम्रो चाहिँ खोलाबाट मापदण्ड छुट्याइसकेपछि र जनतालाई पूर्जा दिएर जनताले एक रोपनी जग्गामा 10 आना 11 आना जग्गा लिएर बसेका जनतालाई फेरि उठीबास लगाउनलाई यो कानुन कतिको न्यायिक छ, यो कतिको न्यायिक छ? यो अन्तर्राष्ट्रियले के गर्यो भने प्रोपब्लिकले हाम्रो मुद्दा हालेको छ। प्रोपब्लिक जस्ता संस्थालाई चाहिँ के गर्यो भन्दा अन्तर्राष्ट्रिय देशहरूले यो पश्चिमका र दक्षिणका जो सम्पन्न भनेका देशहरूले चाहिँ के गरे भन्दाखेरिमा यहाँ प्रोपब्लिक जस्ता सङ्घ संस्था च्याउ उम्रेका जस्ता बनाएर त्यसलाई डलर खेती गरेर हाम्रो सम्पत्तिलाई चाहिँ आज चाहिँ ध्वस्त बनाउने काम जुन गरिएको छ, यो चाहिँ 2000 के अरे हाम्रो भदौ 23 र 24 को आन्दोलनभन्दा यो व्यापक बढी हुनेछ। यो आज अदालतले सही न्याय दिएन र यो पुनरावलोकन गरेन भने र जनता कसरी उर्लिन्छन्? जनताले यो पत्याएका छैनन् अहिले। किन पत्याएको छ भने दुईवटा कुरा छ। एउटा पूर्व सरकारले चाहिँ के गरेको छ भने सरकार जुन भए पनि त्यो उयो हो, सरकारले के गरेको छ भने यो चाहिँ हामी सरकारले हामी यो क्षतिपूर्ति दिन नि सक्दैनौँ, यो हुन सक्ने कुरा नै होइन भनेर उसले पुनरावलोकन गरेको छ सरकारले। यो पुनरावलोकन चाहिँ सरकारले पूर्व सरकारले गरेको पक्षमा भएन, हामी जनताको पक्षमा भएन भने यो भदौ 24 को भन्दा पनि बढी छ। भदौ 24 मा सबै न्यायालय जल्यो, तर पछि अझ के हुन्छ भन्ने कुरो चाहिँ थाहा छैन। कोही पनि बिरालोलाई कोठाभित्र थुनेर मार्छु भन्यो भने घाँटीमा झुन्डिन्छ, त्यो कुरो बुझिराख्नु अदालतले। धन्यवाद।
यो तपाईँहरूले जुन क्षतिपूर्तिको पनि माग गर्नु भएको छ कि
हामीले क्षतिपूर्तिको माग गरेको छैन। हामी किन क्षतिपूर्तिको माग गर्ने? हामीले त पूर्जा, सरकारले पूर्जा दिएर कर तिरेर हामी वैधानिक रूपले बसेका मान्छे हौँ। क्षतिपूर्तिले हामीलाई बास दिँदैन, हामीलाई बासको लागि घर जग्गा चाहिन्छ। पैसाले हामीलाई बास दिने होइन, हामीलाई घर जग्गाले बास दिने हो। गाउँको सयौँ रोपनी जग्गा बेचेर यहाँ 3 आना 4 आना जग्गा किनेर घर बनाएका छन्। विदेश गएर 100 तलामा डोरीमा झुन्डेर गर्मीमा भेडा चराएर त्यहाँ घोडा पालेर यहाँ नेपालीहरूले एउटा टुक्रो जग्गा किनेका छन्। ती जग्गालाई बसोबासविहीन बनाउन पाइँदैन। विदेशीले पानीमा सयौँ तला घर बनाएर बस्न सक्ने, हाम्रो खोला नालामा 1 मिटर दायाँ बायाँ पर्खाल उचालेर खोला नियन्त्रण गर्न सकिँदैन। त्यस कारणले मेरो भनाइ यति नै हो।
तपाईँको परिचय?
म सुदन श्रेष्ठ हो, मेरो भक्तपुर जिल्ला हो। यहाँ
यो माइती घरमा आउनुको कारण चाहिँ के हो?
हाम्रो माग पुरा गर्नलाई आएको हो। किनभने अब बल्ल तल्ल जिन्दगीमा कमाएर एउटा घर बनाउँछ हैन, त्यो घरै नरहेपछि अनि के गर्ने? न्यायमूर्तिले अब राम्रोसँग न्याय दिनुभयो भने ठिकै भयो होइन। अब न्याय दिएन भने तपाईँको छ नि अस्ति अदालत मात्रै जल्यो, अदालतभित्र मान्छे पनि जलिन्छ है। यो चेतावनी हो, यो चाहिँ ख्याल गर्नुहोस् न्यायाधीशहरूले पनि, यो चाहिँ एकदम ख्याल गर्नुहोस्। किनभने हाम्रो घर जग्गा नै नभएपछि तिनीहरूलाई त बाँकी राख्दैन नि, राख्छ? हामी त्यसै सुकुम्बासी भयो, यसै सुकुम्बासी भएपछि त्यसलाई किन बाँकी राख्ने होइन? किनभने अलिकति विचार पुऱ्याएर निर्णय गर्नु पर्दैन। मान्छेको 80,000 विस्थापित हुन्छ, घर जग्गा घर पड्किन्छ। 80,000मा मान्छे 4-5 जना मात्रै मान्छे परिवार मात्रै भएर पनि लगभग 4 लाख 5 लाख मान्छे हुन्छ। त्यति मान्छे त उपत्यकाबाट विस्थापित हुन्छ। त्यस कारणले एकदम फैसला गर्नु बेलामा एकदम ध्यान दिएर मात्रै दिनुहोस्।
तपाईँहरूलाई चाहिँ त्यो अदालतले जुन फैसला गरेको छ नि, कुन चाहिँ बुँदामा के कुरामा चाहिँ तपाईँहरूको असन्तुष्टि हो?
होइन, हामी 40 मिटर थप 20 मिटर छ नि, हामी पुरै खारेजैको लागि हामी माग गरिरहेछौँ। अब खारेज चाहिँ गर्नै पर्छ, किनभने जनता विस्थापित गर्न पाउँदैन, जनतालाई न्याय दिनुपर्छ। न्यायमूर्तिले पनि त्यो चाहिँ एकदम ख्याल गर्नुहोस्। किनभने अहिलेसम्म हामी शान्तिपूर्ण, एकदम शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ। हामी चाहिँ 24 गते भदौ 24 गतेको आन्दोलनभन्दा पनि खतराले हामी आन्दोलन गर्छौँ। त्यो चाहिँ।
सरकारले अहिले 40 मिटर भन्छ, भोलि 60 मिटर भन्छ, भोलि 80 मिटर भन्छ, यो त मिटर बढिरहन्छ। हामी कहिलेसम्म सहने? सहने नि एउटा सीमा हुन्छ होइन। न्यायालयले त न्याय हामीलाई त सुकुम्बासी बनाइसकेको छ, हामीले न्याय माग्न आएको नि त होइन।
सुकुम्बासी त होइन।
हामी त किनभने लाल पूर्जा लिएर बसेर ट्यागमाथि ट्याग लगाएको छ हामीलाई होइन, भूमाफिया भनिदिएको छ होइन। त्यो त हामीलाई त चित्तबुद्धो भएन नि, हामीलाई न्याय चाहिएको हो कि फैसला मात्रै होइन, न्याय चाहिएको हो। त्यही भएर हामीले न्यायको लागि माग हो आज है। अब यो आज पनि हेर्न नमिल्नेमा भन्ने कता कता सुनिएको छ। यसरी भयो भने न्यायाधीशले यसरी चाहिँ हाम्रो जो यत्रो 5-7 लाख जनतालाई प्रभाव पर्ने कुरालाई विषयलाई चाहिँ यसरी जहिले पनि तपाईँको 4-5वटा पेशी चाहिँ यसरी तपाईँको चाहिँ हेर्न नमिल्नेमा सारेको छ। यो यत्रो ठुलो इस्युलाई चाहिँ यसरी सार्नु भनेको न्यायाधीशहरूको पनि एकचोटि मानसिक चाहिँ अवस्था चाहिँ अलिकति चेकअप गर्नुपर्ने अवस्था आएको छ। यसरी हामी कहिलेसम्म चाहिँ डिप्रेसनमा बस्ने होइन? कहिले 20 मिटर भनेको छ, कहिले 40 मिटर ट्याग भनेको छ होइन, 40 मिटर पछि 60 मिटर भनेको छ। यसमा न्यूनतम अहिले 20 मिटर र 40 मिटर भनेको छ। अब अधिकतम त कति हो कति हो? सडक बढाउने, नदी बढाउने, अनि त्यसको चाहिँ क्षतिपूर्ति चाहिँ 20% पनि नदिने, सुकुम्बासी बनाउने। उहाँ दाइले भने जस्तै बाहिरबाट 60-80 रोपनी जग्गा बेचेर मान्छेले 4 आना किने हुन्छ। कति डिप्रेसनमा बाँचेको छ। अस्ति भर्खर दुईजनाले सुसाइड गरिसकेको छ यही केसमा। अनि कहिलेसम्म डिप्रेसन भयो? आज 1.5-2 वर्ष भयो। 2063 सालभन्दा अगाडिको जुन खोलाको मापदण्ड छ त्यही नै लागू होस् भन्ने हाम्रो चाहिँ कामना हो, इच्छा हो र न्याय फैसला हो।
हस्, धन्यवाद।
म बिना कुमारी कँडेल, ललितपुर 14 बस्छु। हामीलाई सुकुम्बासी बनायो सरकारले। हाम्रो जग्गा सबै अहिले यसरी मापदण्ड 20 मिटरमा हालिदिएको छ होइन। हामी धेरै पीडित छौँ। हामी अब कता गएर बस्ने हो? सरकारले यसरी जनतालाई चाहिँ 20 मिटर मापदण्ड लाएर होइन, जनताको कुरै नसुनिकन यस्तो गर्न मिल्दैन।
अस्ति आज यो माइतीघरमा आन्दोलनमा पनि उत्रिनु भएको छ, के अदालतको के कुन कुन बुँदामा चाहिँ तपाईँहरूको असन्तुष्टि छ अनि अदालतले चाहिँ के के कुराहरूमा चाहिँ पुनरावलोकनमा जानुपर्छ भन्ने छ तपाईँहरूको चाहिँ माग चाहिँ?
उता सोध्नुहोस्।
यता पनि नसोधौँ होला। अब होइन, हाम्रो त यो उनै खारेज गर्नुपर्छ कि पटक पटक गरिरहेको छ यो होइन। 65 सालमा पनि गर्यो, त्योभन्दा पछाडि पनि गर्यो। मेरो जग्गामा तेस्रो पल्टको पाला हो यो, तेस्रो पल्टको पाला। दोस्रो पल्टमा हामीले भत्काएर त्यहाँ सारिसक्यौँ कि घर वाल भत्काइकन, घर परे पनि घर भत्काइकन, अनि आफ्नो अब यति चाहिँ हो भनेर नापेर वाल लगाइसक्यौँ होइन। गेटहरू पर्खाल सबै भत्काएर वाल लगाइसक्यौँ। अब अहिले फेरि पहिलाको रे भनेर त त्यस्तो गरेर त कतिपल्ट चाहिँ सार्ने त भन्नु न, हो कि भन्नु त हामीले। अनि अब पनि फेरि त घरै जाने भयो। अब चाहिँ कसरी घर जाने भयो त? पहिला चाहिँ हाम्रो यतिसम्म चाहिँ जान्छ भनेर हामीले त्यति तोकेर चाहिँ वाल लगायौँ, पर्खाल भत्काएर, गेट सेट भत्काएर, घर भत्काएर सबै। अब अहिले चाहिँ फेरि 20 मिटर लाने अरे, अब लाँदा त सबै 20 घरै सबै घरै जाने भएन त। त्यस्तो भएपछि पटक पटक एक पहिलोपल्ट मात्र होइन, दोस्रो तेस्रोपल्ट भइसक्यो कि यो यिनीहरूको।
करिडोर बासिन्दालाई चाहिँ सरकारले पटक पटक यस्तो चाहिँ किन गरेको होला जस्तो लाग्छ?
अब भोटका निम्ति अब चुनाव आउँदैछ नि त, फेरि फागुनमा चुनाव भनिरहेका छन्। अब यसैको केसलाई लिएर हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्दै राजनीतिक दलहरूले अगाडि जानलाई मुख देखाउनको लागि, अब अहिले मुख देखाउनु हुने छैन नि त। उनीहरूले अब भ्रष्टाचार गरेर अनेक गरेर उनीहरूले अब सबै गाउँबाट खेद्दैछन्, अब भोट माग्न जाने उनी छैन। त्यस कारणले गर्दा अब यो चाहिँ हामी मिलाउँछौँ, फेरि अब हामी मिलाउँछौँ भनेर उनीहरू नै अगाडि हुनलाई हामीले यस्तो गरिरहेछौँ भनेर भन्नलाई यो गरे हो, आश्वासन मात्रै देखाएको।
आश्वासन देखायो। हस्, धन्यवाद। तपाईँहरू उपत्यका करिडोर बासिन्दाहरू आज काठमाडौँ माइतीघरमा आन्दोलन गर्न आउनु भएको छ। खासमा किन, के चाहिँ तपाईँहरूको आपत्ति के हो तपाईँहरूको?
अब खोलाको मापदण्ड भनेको घरिघरि टोक्ने होइन। पहिला टोकियो छ, पहिला 60 मिटर टोक्यो, अनि 15 मिटर टोक्यो, 20 मिटर टोक्यो, त्यसमा पनि सहँदै आयो र करिडोर निर्माण गरियो। अहिले खोलाको मापदण्ड भनेको चाहिँ सर्वोच्च अदालत टोक्ने होइन। यो चाहिँ किनभने स्थानीय सरकार र चाहिँ अब केन्द्रीय सरकारको उसमा पर्छ, त्यसमा पनि मापदण्ड टोकिसकेपछि चाहिँ क्षतिपूर्ति दिनुपर्ने भन्ने हुन्छ। क्षतिपूर्ति चाहिँ दिएर लिन पाइन्छ, त्यो छ। अब बिना मुआवजा बिना क्षतिपूर्ति अब सर्वोच्च अदालतले लगभग यो 5-6 महिना अगाडि मात्र चाहिँ 40 मिटरको मापदण्ड टोक्दाखेरि यो धेरै अन्यायपूर्ण हो। किनभने कुनै पनि बाटो र ऊ भनेको चाहिँ यो राष्ट्रिय योजनाको बाटो होइन, यो करिडोर भनेको चाहिँ। यसमा चाहिँ किनभने अब अन्तर्राष्ट्रिय मापदण्डको बाटो छ 31 मिटरको, अहिलेसम्म नेपालमा लागू गरेको छ भने चाहिँ 25 मिटर अथवा 25 गजको मात्र लागू गरेको छ। किन करिडोरलाई 40 मिटर चाहिने किन? एउटा क्वेसन त्यो छ भने चाहिँ अब ठिक छ, क्वेसन अब सरकारले चाहेछ भने चाहिँ सबैले चाहिँ मुआवजा दिएर विकल्प गरेर मात्र चाहिँ विस्थापित के अन्त चाहिँ सारेर मात्र चाहिँ बनाउन पाइन्छ। त्यो चाहिँ गर्नुपर्नेको सट्टा चाहिँ 81 न्यायालयबाट निर्णय गरेर चाहिँ सर्वसाधारण जनतालाई त्रास दिने, जहिले पनि धम्की दिने, जहिले पनि बुलडोजर ल्याउने त्यस्तो चाहिँ प्रकारको चाहिँ विरोध हो। त्यही कारण चाहिँ यो सबै चाहिँ करिडोरवाला बासीवाला मात्र नभई त्यो करिडोर बासीवाला भित्र पनि पर्ने भएको 20 मिटर त त्यो भित्र पनि पर्ने भएको सबै भित्रको घरहरू पनि नक्सा पास गरेर बनाएको जग्गालाई पनि बिना मुआवजा बिना ऊ एकैचोटि चाहिँ अदालतको निर्णय भनेर चाहिँ विस्थापित गर्न आएको हुनाले त्यसको विरोधमा चाहिँ आजको चाहिँ यो कार्यक्रम हो। आज चाहिँ अब न्यायालयबाट पनि फैसला आउनुपर्ने पटक पटक अहिले साथीहरूले भर्खरै भन्नुभयो, सारिराखेको मात्र छ, हेर्न नभ्याउने अहिले पनि हेर्न नभ्याउने। किनभने आज चाहिँ अब प्रमुख न्यायाधीशकै उसमा इजलासमा परेको हुनाले आज चाहिँ न्याय दिने भन्ने आशमा पनि हामी चाहिँ यो चाहिँ उहाँहरूले अलि दबाबमा पनि को लागि पनि हामी चाहिँ भेला भएका हौँ।
करिडोर बासिन्दाहरूलाई चाहिँ के के समस्याहरू परेका छन्, के कस्ता समस्याहरू तपाईँहरूले झेलिराख्नु भएको छ अहिले चाहिँ?
अब करिडोरको बासीमा सुरुमा त अब बाटो विस्तार नै कुरा हो। अब बाटो विस्तार सँगसँगै चाहिँ किनभने अब खोलाको चाहिँ मापदण्ड राखेर एकचोटि राखियो, त्यो अनुसारले नक्सा पास गरेर घर बनाइसक्यो। अब फेरि दोस्रो तेस्रो गर्दा गर्दा चाहिँ भोलि चाहिँ 100 मिटर जाने हो भने, किनभने के 100 मिटर जाने अथवा 40 मिटर जाने छ भने चाहिँ पहिले किन योजना नबनाएको? त्यो योजना पहिल्यै हुनु पर्यो नि। यो हाम्रो चाहिँ यो छ भने खरिद बिक्री गर्दैन, घर बनाउने घर बनाउँदैन, त्यो गर्नुपर्ने सट्टा 81 चाहिँ आएर चाहिँ अदालतले चाहिँ अब 40 मिटर भनिदिएपछि त जसको जहाँ पनि त भइहाल्छ नि। अघि मैले भनिहालेँ, यो अन्तर्राष्ट्रिय राजमार्ग पनि होइन, त्यसको वैकल्पिक बाटोहरू वैकल्पिक ठाउँमा बनाउनुहोस् न, त्यही बस्तीमा त्यहीँ भएको ठाउँमा बनाउनुपर्ने अवस्था त छैन। त्यही भएको हुनाले अब उपत्यकाको चाहिँ भनौँ ट्राफिक जामहरूको चाहिँ उहाँहरूले चाहिँ उ गर्नुभएको हो भने त्यसको वैकल्पिकमा जानु पर्यो। अब त्यसमा चाहिँ जहिले पनि चाहिँ अब चाहिँ जनताको घर जग्गा भड्काउँदै बाटो फराकिलो मात्र गरेर त समाधान हुने होइन, यो चाहिँ क्षणिक कुरा मात्र हो। अहिले भनौँ न हामी अहिले माइतीघरमा बसिरहेको यो अब कोटेश्वरदेखिको हाइवे, यहाँ माइतीघर हाइवे कति बढायो, अब कहिले फेरि चाहिँ ट्राफिक जाम चाहिँ समस्या समाधान भयो त भएन नि। बाटो बढाउनेमा मात्र समस्या हुने होइन, त्यसमा विभिन्न टेक्नोलोजी हुन्छ, विभिन्न नियम हुन्छ, त्यो अनुसार चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
खोला तथा करिडोर बासिन्दाहरूले आफूहरूलाई अन्याय भएको भन्दै सर्वोच्च अदालतबाट प्राप्त फैसलालाई पुनरावलोकन गरेर आफूहरूलाई न्याय दिनुपर्ने भनाइराखेका छन्। उनीहरूले आफूहरूलाई निकै समस्या भएको, आफूहरूले जोहो गरेर कमाएको सम्पत्ति त्यत्तिकै जाँदा आफूहरू अन्यायमा परेको र सुकुम्बासी हुनुपर्ने अवस्था सिर्जना हुनुपर्ने गुनासो गरेका छन्।
उनीहरूले यदि सरकारले, सर्वोच्च अदालतले यो फैसला खारेज नगरे सशक्त रूपमा सडकमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।